पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले छानबिन आयोगको समय अवधि पटक पटक सारिएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। उनले गौरीबहादुर आयोगको प्रतिवेदन चुनावपछि पुरै सार्वजनिक हुन्छ कि काटछाट गरिन्छ वा दराजमै थन्क्याइन्छ भन्दै प्रश्न गरेकी छन्। साथै उनले भविष्यमा कसैलाई साइजमा ल्याउन फाइल खोल्ने बन्द गर्ने मोलमलाईको औजार बनाउने हुन् कि भन्ने आशंका व्यक्त गरेकी छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले जसलाई प्रतिवेदन सार्वजनिक हुँदा असहज हुन्थ्यो उसैलाई हाइसन्चो भएको छ र राजनीतिक दलहरू पनि यसमा मौन बसेको बताएकी छन्। उनले भविष्यमा नेताका रूपमा प्रस्तुत भएका राजनीतिक दल र पात्र पनि मौन रहनु चिन्ताजनक भएको बताइन्। श्रेष्ठले यसअघि बनेको मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू स्मरण गराउँदै यस्ता छानबिनहरू समयसँगै ओझेलमा परेको बताइन्। मिडिया चक्र फेरिन्छ, आन्दोलनहरू खबरले विस्थापित हुन्छ र हामी बिर्सन्छौँ। यसको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, उनले लेखेकी छन्।